साथीहरू, कहानी सुरु गर्नु अगाडि म बताउन चाहन्छु कि आजको यस भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट लभ स्टोरीलाई देखाइएको छ, त्यसैले कहानीलाई अन्त्यसम्म हेर्न नबिर्सिनु होला है। कहानीको सुरुवात सारा र हानलाई देखाइँदै हुन्छ, जो पछिल्लो केही समयदेखि रिलेसनमा छन्। अनि हान ह्यान्डसम मात्र होइन, ऊ निकै केयरिङ र हेल्पिङ नेचरको पनि छ। सबैलाई मद्दत गर्ने उसको स्वभावलाई देखेर नै सारा उसलाई लाइक गर्न थालेकी थिइन् र उनीहरू साथीबाट कपल बनेका हुन्छन्। तर पहिले उसको जुन नेचरलाई देखेर उनी हानलाई लाइक गर्न थालेकी थिइन्, अहिले उसको त्यही हेल्पिङ नेचर उनको लागि टाउको दुखाइको कारण बनेको छ। अनि आज यहाँ रेस्टुरेन्टमा पनि त्यस महिलाले हानको भागमा बढी फुड हालिदिएकी थिइन् भने साराको भागमा कम। त्यसैले उनी फुडको विषयमा लेडीसँग किचकिच गर्न थाल्छिन्। तर हान त आफ्नै गर्लफ्रेन्डको सपोर्ट गर्नुको साटो उल्टै उनलाई नै चुपचाप खान भन्छ। तर उसलाई त महसुस पनि भएको छैन कि त्यस लेडीको हेल्प गर्ने चक्करमा उसले आफ्नै गर्लफ्रेन्डको मन दुखायो भनेर। त्यसैले बाहिर आएर ऊ उनलाई मनाउने कोसिस गर्छ, तर उनी बताउँछिन् कि उनी त्यस लेडीको कारण होइन, हानको कारण रिसाएकी छन्, किनकि अर्काको हेल्प गर्ने चक्करमा उसले आफ्नै गर्लफ्रेन्डलाई बिर्सने गर्छ। यहाँ हान पनि केही भन्दैन, तर आज उसको चुपीमा नै उनी आफूहरूको सम्बन्धको अन्त्य पाउँछिन्। अब हामीलाई मोटी सोहीको कहानी देखाइन्छ। कलेजमा पढ्ने सोहीको जीवनमा आजसम्म कुनै केटाको आगमन भएको छैन, तर उनी लाइक भने आफ्नै क्लासमेट चीलाई गर्छिन्, जोसँग उनी आफ्नो लभ लाइफको सुरुवात गर्न चाहेकी हुन्छिन्। तर यस्तो ह्यान्डसम चीले उनी जस्ती भद्दा देखिने केटीलाई अपनाउँदैन होला भनेर उनी उसलाई केही भन्न पनि सक्दिनन्। यति बेला उनीहरू कलेज वर्कसप आएका हुन्छन्, जहाँ सोहीको साथमा उनको बेस्ट फ्रेन्ड ही भएकोले सोही आफूलाई एक्लो महसुस गरेकी छैनन्। अब गेम खेल्ने टाइममा आफू र ची एउटै टिममा रहेको थाहा पाएर त उनी निकै खुसी हुन्छिन्, जहाँ उसले उनको प्रशंसा गरेपछि त सोही मक्ख नपर्ने कुरै हुँदैन। त्यसैले गेममा जब ची थाक्छ तब त उनी उसलाई नै उचालेर भाग्छिन् र रेसलाई जितिहाल्छिन्। अनि अर्को गेममा पनि उनी उसलाई बल लाग्नबाट जोगाइहाल्छिन्, जसले गर्दा ची त उनको कारण निकै खुसी हुन्छ। त्यसैले सोहीलाई अब यही लाग्न थाल्छ कि सायद ची पनि उनलाई लाइक गर्छ कि। त्यही भएर रातमा उनले चीको लागि एक लभ लेटर लेखेकी हुन्छिन्, जसको बारेमा उनी आफ्नो साथी हिलाई पनि बताउँछिन्, तर उनको लभ लेटरले भने उसलाई जेलस बनाए जस्तो छ। एकछिनपछि उनी चीलाई भेटेर आफ्नो लभ लेटर उसलाई दिन्छिन्, तर उसले त उनको त्यो लेटर आगोमा हालिदिन्छ, जुन दृश्य उताबाट हिले पनि देखिरहेको थियो। यता सोही एक्लै बसिरहेकी हुन्छिन्, किनकि चीले टुक्राएपछि उनलाई महसुस भएको छ कि उनी जस्तै मोटी केटीलाई कसैले पनि स्वीकार्न सक्दैनन्। एकैछिनमा ही उनको नजिक आउँछ, जहाँ ऊ उनलाई सम्झाउने कोसिस गर्छ, किनकि उसलाई पनि चीले उनलाई टुक्राएको कुरा थाहा भइसकेको थियो। तर आफूलाई कसैको लायक नै नमानेकी उनी हिलाई आफूलाई किस गर्न भन्छिन्। उनको यस्तो कुराले अचम्म परेको ही सुरुमा त केही सोध्छ, तर अचानक उसले चुम्बन गरेपछि सोही त अचम्म मान्छिन्। तर यति बेला हिले उनलाई दुखी देखेर होइन, उनलाई साँच्चीकै माया गर्ने भएर चुम्बन गरेको हुन्छ। यानि कि हिलाई उनको शरीर कस्तो छ त्यसले होइन, उनको सफा मनलाई देखेर उसले उनलाई माया गर्न थालेको रहेछ र सायद यसपछि सोही र ही पनि एकअर्कालाई डेट गर्न सुरु गर्नेछन्। अब कहानीमा ह्युनको लभ स्टोरीलाई देखाइन्छ। बाटोमा हिँड्दै गर्दा एक दिन अचानक ह्युनले रोडमा नसाको तालमा मातिएकी एक केटीलाई देख्छ, जसको नाम लिना थियो। उनको वालेट चोरी भएको थाहा पाएपछि उसले त्यहाँ उनलाई घर जानको लागि केही पैसा दिन्छ, तर उनलाई पैसा दिँदा उसको मन त निकै दुखी रहेको हुन्छ, किनकि एक स्टुडेन्ट रहेको ह्युनसँग अब धेरै पैसा छैन। यहाँ लिनाले पनि उसलाई आफ्नो नम्बर दिन्छिन्, किनकि भोलि नै उनी उसलाई उसको पैसा फिर्ता दिन चाहेकी हुन्छिन्। त्यसैले अर्को दिन उनीहरू फेरि एक क्याफेमा भेट्छन्, जहाँ यी दुई एकअर्कासँग चिनजान पनि गर्छन्। यहाँ लिना उसलाई हिजोको उसको पैसा पनि फिर्ता गरिदिन्छिन्, तर हिजो उसले आफ्नो लागि अन्जान रहेकी लिनालाई पैसा दिएर हेल्प गरेकोले उनी त कहीँ न कहीँ ह्युनबाट प्रभावित भइसकेकी थिइन्। यहाँ लिना उसलाई ट्रिट दिन चाहन्थिन्, तर ह्युनलाई भने अप्ठ्यारो लाग्छ, त्यसैले ट्रिट ऊ आफैले दिने कुरा गर्छ। अनि उसँग यो महँगो रेस्टुरेन्टमा एक्सपेन्सिभ फुड खानको लागि धेरै पैसा हुने कुरा त भएन, तर यो कुरा लिनालाई पनि ऊ कसरी बताउन सक्थ्यो र? त्यसैले उसले लिनाको लागि उनको मर्जीले फुड अर्डर गरिदिएको हुन्छ भने आफू दुईको खर्च धान्न उसले मुख फालेर स्यालेड खाइरहेको छ र उनलाई शङ्का हुने हो कि भनेर केटो पनि आफू डाइटमा रहेको भनी झुट बोल्छ। तर दिमागमा त पैसाको हिसाब किताब नै चलिरहेको छ र अझ पनि खानाको बिल तिरेर केही पैसा बच्ने भयो भने केटो मनै मन खुसी भइरहेको के हुन्छ, तब उसको घाँटीमा त खाना पो अड्किन्छ बा।
अनि पानी पानी भन्दा पनि लिनाले त उसको लागि जुस मगाउँछिन्, जसले गर्दा ह्युनलाई त अब पढ्नु पिर पर्छ, किनकि उसको हिसाब किताब माइनसमा गइसकेको हुन्छ। तर केटीको सामु आफ्नो बेइज्जत गराउन त भएन, त्यसैले बाथरुम जाने बहानामा ऊ ममसँग कुरा गर्दैछ, ताकि अर्को महिनाको पकेट मनी ममले अहिले पठाइदिने छिन् कि भनेर। तर ममले त उसको पुरा कुरा नै नसुनिकन कल कट गरिदिएपछि ऊ त हिस्स पर्छ। अनि भिगी बिल्ली बनेर ऊ काउन्टर जान साथ लिना उसलाई बताउँछिन् कि उनले खानाको पैसा सबै पे गरिदिइसकिन् भनेर। यसपछि ह्युन उनलाई उनको घरसम्म छोड्न आउँछ, जहाँ ह्युन उनलाई अघि उनले फिर्ता गरेको हिजोको पैसा दिने कोसिस गर्छ, किनकि रेस्टुरेन्टमा उसले खानाको लागि बिल तिर्न सकेको थिएन। तर लिना त्यो पैसा लिन्नन्, किनकि उनी उसलाई भेट्न चाहेकोले नै यो पैसाको बहानामा उसलाई आज भेटेकी हुन्छन्। त्यसैले यही पैसाले अर्को विकेन्ड मुभी हेर्न जाने कुरा उनले बताएपछि त ह्युन पनि मक्ख पर्न थाल्छ। यानि कि भेटेको 24 घण्टा नहुँदै यी दुई त एकअर्कालाई लाइक गर्न थालिसकेछन् र अरू कहानीमा चाहिँ यी दुई पनि अब एकअर्कालाई डेट पक्कै गर्नेछन्। त्यसैले अब अर्को लभ स्टोरी पनि सुरु भइहाल्छ। हाई स्कुलमा पढ्ने हेजी आफ्नै स्कुलमा पढ्ने सुलाई निकै लाइक गर्छिन्, त्यसैले उनकी बेस्ट फ्रेन्ड यङजुले पनि सु र हेजीलाई मिलाउने ठानिसकेकी छन्। अनि आज यङजुको घरमा हेजी सुसँग उसको नम्बर माग्न अघि बढ्छिन्, तर उनले केही भन्न नसकेपछि यङजु आफैले उनलाई सुको पछि लखेट्छिन्। हेजी त अझ पनि केही बोल्न सकेकी थिएनन्, तर यङजु आफैले आफू र हेजीलाई सुसँग चिनाउँछिन्, जहाँ अचानक सुको साथी किम पनि टप्किहाल्छ। तर बेल बजेपछि सु र किम जान्छन् भने हेजीको त सुको नम्बर पाउने सपना पुरा नै हुँदैन। तर यङजुले भने अझ पनि हार मानेकी छैनन्, त्यसैले सुको साथी किम मार्फत उनी सुलाई के मनपर्छ के मन पर्दैन त्यो सब थाहा पाउँछिन्। अनि यही कुरा अर्को दिन उनी हेजीलाई पनि बताउँछिन् र सुलाई स्पोर्टमा इन्ट्रेस्ट रहेकी केटी मनपर्ने थाहा पाएपछि हेजी पनि अब बास्केटबल कोर्ट जान थाल्छिन्, जहाँ सु उनलाई आजको क्लास सकिएपछि आफूलाई भेट्न भन्छ। अनि सुको यस्तो कुराले त हेजी मक्ख पर्न थालिहाल्छिन् नि। त्यसैले क्लासमा उनी यही सोच्दै लजाइरहेकी छिन् कि सायद सु उनलाई प्रपोज गर्न चाहन्छ होला भनेर। तर बेलुका जब उनी उसलाई भेट्छिन् तब सु आफूले उनकी साथी यङजुलाई लाइक गर्ने कुरा बताउँछ, जसले गर्दा हेजीलाई त निकै ठुलो धक्का लाग्छ। अनि यङजुलाई पाउन हेजीले आफ्नो मद्दत गर्छिन् कि भनेर मात्रै उसले उनलाई यो कुरा बताएको रहेछ। भित्रभित्रै हेजी दुखी थिइन्, तर सुको सामु उनी झुटो मुस्कान ल्याउँदै आफूले उनको मद्दत गर्ने बताउँछिन्। यसरी हेजीको लभ स्टोरी सुरु हुनु अघि नै त्यसको अन्त्य हुन्छ। कहानीमा अब फेरि युनाको लभ स्टोरीलाई देखाइन्छ। युना आफ्नो बोयफ्रेन्ड मिनलाई निकै माया गर्छिन्, तर उसको एक फिमेल फ्रेन्डको कारण उनी त निकै जेलस हुन थालेकी छन्, किनकि मिन र त्यो केटी साथी अयङ प्राइमरी स्कुलदेखि निकै क्लोज छन्। अनि मिनको फोनमा मिन र उनी साथ रहेको फोटोहरू बरु त्यति छैनन् होला जति मिन र अयङको छ। त्यसैले त बिचरी युनालाई पनि चिन्ता परिहाल्छ नि। अनि अयङसँग बोल्दा मिन निकै खुसी हुने गर्छ, त्यसैले युना उसलाई अयङसँग बोल्न बन्द गर भन्न पनि सक्दिनन्, किनकि उनले त्यसो भन्न साथ मिन दुखी हुने थियो। रातमा युना मिन र उसका साथीहरूसँग डिनरमा आएकी हुन्छिन्, जहाँ अयङ पनि थिइन्। अनि यहाँ युना अयङको फोनमा पनि मिनको त्यही तस्बिर देख्छिन् जुन फोटो उनले मिनको फोनमा पनि देखेकी थिइन्। यिनीहरूको अगाडि युना रियाक्ट गर्न चाहन्थिनन्, त्यसैले उनी रेस्टरुमतर्फ लाग्छिन्। तर मिनको साथी भने यहाँ मिन र अयङलाई उनीहरू साथ हुँदाको तस्बिर डिलिट गर्न भन्छ, यानि कि मिन र अयङ पहिले साथी मात्र थिएनन्, तर उनीहरू रिलेसनमा थिए भन्ने कुरा चाहिँ मिनले युनासँग लुकाइरहेको रहेछ। यहाँ मिन अहिले आफू र अयङ साथी मात्र भएको बताउँछ, तर ऊ आफू दुईका ती पुराना तस्बिरहरू फाल्न पनि तयार छैन, यानि कि अझ पनि मिन र अयङ एकअर्काको लागि फिल गर्दा रहेछन्। तर पछाडिबाट युनाले उनीहरूको सबै कुरा सुनिसकेकी थिइन्, त्यसैले उनी जान लाग्छिन्, जहाँ उनीहरू दुई उनलाई सम्झाउने कोसिस गर्छन् कि अहिले उनीहरू दुई बीच त्यस्तो रिलेसन छैन भनेर। तर युना कसरी यी दुईको कुरामा विश्वास गर्न सक्छिन्, जबकि यी दुईले अझ पनि केही न केही फिल गर्ने गर्छन्। त्यसैले अब उनी बाहिर निस्कन्छिन्। उनी पछि फर्केर पनि हेर्छिन्, तर मिन उनको पछि आएको थिएन। त्यसैले अब उनलाई बुझ्न बेर लाग्दैन कि उनी र मिन बीचको रिलेसनको इन्ड भयो। सायद भित्र मिन र अयङले आफू दुईको रिलेसनलाई एक चान्स दिने ठानिसकेका थिए होलान् भने युना पलभरमा नै मिनको एक्स गर्लफ्रेन्ड बन्छिन्। अनि युनाको लभ स्टोरीको इन्ड हुन साथ 30 वर्षकी नोनाको कहानी स्टार्ट हुन्छ, जो एक डिजाइनर हुन्। नोना ली नामको एक केटासँग मेसेजिङ एपमा कुरा गरिरहन्थिन्, तर आज यस ग्यादरिङ प्रोग्राममा उसलाई यसरी भेट्दा भने उनी यहाँ निकै अकवर्ड फिल गरिरहेकी हुन्छिन्। ली उनीभन्दा 6 वर्ष सानो हुन्छ, तर उनी 30 वर्ष पुगिसकिन् भन्ने कुरामा विश्वास गर्न चाहिँ उसलाई गाह्रो भइरहेको थियो।
अनि अर्गनाइजेसनलाई अर्गनाइज गर्ने काममा उसले उनको हेल्प मागेको हुन्छ। त्यसैले नुना पनि उसको हेल्प गर्न तयार हुन्छिन्। यसपछि उनीहरू सधैँजसो फोनमा एकअर्कासँग कुरा गर्न थालेका हुन्छन्। तर यो छोटो समयमा नै नुना त आफूभन्दा 6 वर्ष सानो लीलाई लाइक गर्न थालिसकेकी थिइन्। तर आजकल उनी उसँग दूरी बढाउने कोसिस गर्न थालेकी छन्। त्यसैले त उसले कहीँ जाउँ भनी फोन गर्दा पनि उनी आफू बिजी रहेको भनी थपक्क घरमा नै बस्थिन्। तर एक दिन अचानक एक भोलिन्टियरिङ प्रोग्राममा फेरि उनीहरूको भेट हुन्छ, जहाँ नुना धेरै ड्रिङ्क गरेकोले आफूलाई सम्हाल्ने स्थितिमा नै थिएनन्। यहाँ साथीहरू घर जान लाग्छन्, तर निदाइरहेकी नुनालाई उठाउन भने लीको मनले मान्दैन। त्यसैले ऊ उनी जाग्ने प्रतीक्षामा उनलाई नै एकटकले निहालिरहेको छ। यानि कि नुना मात्र होइन, ली पनि उनको प्रेममा पागल भइसकेको रहेछ। एकछिनमा नुना आफ्नो आँखा खोल्छिन्, तर रक्सीको नसाले भने उनलाई अझ पनि झुमलिरहेको छ। अनि यही मौकाको फाइदा उठाएर ली यहाँ उनलाई चुम्बन गर्छ, तर उसको किसले त नुनालाई अर्को दिन पर्नु पिर पर्छ। यहाँ उनको मनमा यही कुरा खेलिरहेका छन् कि लीलाई उनले लाइक नगर्ने होइन, तर आफूभन्दा सानो लीलाई उनले डेट गरेको थाहा पाए यो समाजले के भन्ला। उनी यही कुरा सोचिरहेकी हुन्छन् कि तब उनलाई त्यहाँ लीको मेसेज आउँछ, जसले उनलाई आज साँझ भेट्न बोलाएको हुन्छ। बेलुका उनीहरू एक ठाउँमा भेट्छन्, जहाँ ली उनलाई बताउँछ कि ऊ उनलाई कति माया गर्छ भनेर। उसले अझ केही भन्नु अघि नुना उसलाई आफ्नो उमेर याद दिलाउँछिन्, तर ली बताउँछ कि आफू दुईको एज ग्यापको उसलाई कुनै पीर छैन, पीर छ त उसलाई मात्र यही कुराको, कहीँ उसले नुनालाई गुमाउने त होइन, किनकि उसलाई विश्वास छ उसले उनी जस्तै कोही पाउने छैन भनेर। उसको यस्तो कुराले नुनाको मन छोइसकेको हुन्छ। अनि यहाँ ली उनको हात थामेर उनलाई विश्वास दिलाउँछ कि उसले उनको साथलाई कहिले छोड्ने छैन र के तिमी पनि मलाई आफ्नो बनाउन तयार छौ? अनि नुना पनि यहाँ मन्द मुस्कानको साथमा आफ्नो टाउको हल्लाउँछिन्। नुना भन्छन् कि त्यसपछि हामीले एकअर्कालाई डेट गर्न थाल्यौँ र केही महिनापछि नै हामी दुईले विवाह पनि गर्यौँ। यानि कि कसैको माया पाउन या कसैलाई माया गर्न उमेरले छेक्दो रहेनछ। र अब हान्सुको लभ लाइफलाई देखाइन्छ, जसलाई आजकल बल्ल महसुस हुँदैछ कि उसकी गर्लफ्रेन्ड सुजिन त यो ह्यान्डसम सेलिब्रेटी क्याङलाई लाइक गर्दिरहेछन्। त्यसैले आज उसले सुजिनलाई म्यासेजमा सोध्छ कि तिमी क्याङलाई लाइक गर्छौ? अनि सुजिन पनि आफू क्याङको फ्यान मात्र रहेको बताउँछिन्, तर उनको घरमा रहेको क्याङको तस्बिरले त उसलाई शङ्कै लाग्न थाल्छ। त्यसैले आज त ऊ क्याङको बारेमा सर्च गरेर हेर्छ। अनि क्याङलाई हेरेर आफूलाई ऐनामा हेरेपछि हान्सुक महसुस गर्छ कि क्याङ र ऊ बीच त आकाश जमिनको फरक रहेछ। त्यसैले अर्को दिन हान्सुक क्याङ जस्तै देखिने तरिकाले आफ्नी गर्लफ्रेन्ड सुजिनसँग डेटमा आएको हुन्छ। तर यहाँ त सुजिन आफूहरूको डेटलाई इन्जोय गर्नुको साटो क्याङको तस्बिरमा मग्न छिन्। यहाँ सुजिनले उसलाई एक गिफ्ट दिएकी हुन्छन्, तर त्यो गिफ्टलाई हेरेर हान्सुक बुझ्छ कि यो गिफ्ट पनि उनले क्याङबाट इन्सपायर भएर किनेकी रहेछन्। अनि त्यसपछि सुजिन सेलिब्रेटी क्याङको कटआउट देखेर जुन तरिकाले खुसीमा उफ्रिन्छन्, त्यो देखेर त हान्सुक जेलस नहुने कुरै हुँदैन। अनि रिसमा ऊ पनि यदि तिमी क्याङलाई यति साह्रै लाइक गर्छौ भने किन उसलाई डेट गर्दिनौ भनी हिँड्छ। तर एकछिनमा उसलाई आफूले गल्ती गरे जस्तो पनि महसुस हुन्छ, किनकि क्याङ एक सेलिब्रेटी हो। त्यसैले हान्सुक फेरि सुजिनको नजिक जान्छ, जहाँ यी दुवैजना एकअर्कासँग माफी माग्छन्। तर अब हान्सुकले बुझिसकेको हुन्छ कि यदि उसकी गर्लफ्रेन्डले क्याङलाई लाइक गर्छिन् भने उसले पनि क्याङलाई लाइक गर्नुपर्छ, किनकि क्याङलाई सुजिन एक फ्यानको रूपमा लाइक गर्छिन् र माया त उनी केवल हान्सुकलाई मात्रै गर्छिन्। र यसैको साथमा यो कहानीको इन्ड हुन्छ।